स्वागत छ साथीहरू आजको यस भिडियोमा। अस्ति भर्खरै मात्र मैले यो गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता भनेर चाहिँ खोलेको भ्याकेन्सी जुन चाहिँ 2082 साल असोज 1 गते खोलेको थियो हैन, र त्यसको भ्याकेन्सीको भिडियो चाहिँ मैले पुरै बनाएर हालिसकेको छु। र तपाईहरुले चाहिँ क्वेसन गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो कहिलेसम्म यसको म्याद छ भनेर। यसको म्याद असोज 28 गतेसम्म रहेको छ साथीहरू, अझै छन् हैन, लगभग एक हप्ता भन्दा पनि प्लस बाँकी छ। र त्यो भएको हुनाले तपाईहरुले चाहिँ लगभग 2 हप्ता जतिको छ भनौँ न टाइम चाहिँ। र यसमा चाहिँ तपाईको एसएलसीमा चाहिँ अनुभव नमागेको र प्लस टूमा पनि अनुभव नमागेको कुरा थियो, सरी दुईटैमा चाहिँ प्लस टू प्लस टू तालिमे खोलेको थियो कनिष्ठ सहायक हैन। त्यो भएको हुनाले साथीहरू तपाईहरुले चाहिँ यसको तयारी गरिरहनु भयो होला र फर्म पनि भरिसक्नु भएको होला। फर्म भर्ने उपाय अस्ति मैले बताइदिएको थिएँ। आवेदन फर्म चाहिँ डाउनलोड गरेर त्यसलाई चाहिँ तपाईले भ्याकेन्सी gurans@gmail.com चाहिँ सबमिट गर्नुपर्ने छ हैन। र त्यसको फर्म चाहिँ के कस्तो छ, के के भर्नुपर्छ भनेर आज चाहिँ हामी यस भिडियोमा सिक्नेछौँ। यो चाहिँ थियो तपाईको भ्याकेन्सीको सूचना के के निक्लेको थियो भनेर यहाँ हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ 1 नम्बरमा चाहिँ सुपरभाइजर प्रशिक्षार्थी तालिम रहेको छ। यसमा चाहिँ तपाईको स्नातक प्लस ब्याचलर पास गरेको भनेर रहेको छ। त्यसै गरी अर्को नम्बर 2 नम्बरमा रहेको छ कनिष्ठ सहायक प्रशिक्षार्थी तालिमे सहायक केही भनेर मागेको छ। यसमा चाहिँ 10+2 +2 मागेको छ, उत्तीर्ण गरेको भनेर रहेको छ हैन। यो त थियो तपाईको त्यो। र अब हामी चाहिँ हेरौँ एकैछिन यसको सूचना सरी आवेदन हामीले चाहिँ डाउनलोड गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ आवेदन फर्म हो हैन, कर्मचारी भर्ना सम्बन्धी दरखास्त फारम भनेर रहेको छ। गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर, गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड, कर्पोरेट कार्यालय, बुढी गङ्गा 1, पुष्पलाल चोक, मोरङ। मोरङमा चाहिँ यसको चाहिँ हेड अफिस रहेको छ साथीहरू। हालसालै खिचिएको पासपोर्ट साइजको दुवै कान देखिने फोटो भनेर रहेको छ। विषय भनेर यहाँ डट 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 रहेको छ। यसमा चाहिँ कुन पदमा चाहिँ तपाईँले दिने भन्ने कुरा हुन्छ हैन। यसमा तपाईँले आफ्नो पदको चाहिँ लेख्नुपर्ने हुन्छ। र त्यसपछि महोदय यस संस्थाको मिति 2082 साल भनेर यो 82 सालकै लागि बनाइएर राखेको छ। 82 साल असोज महिनाको कति गते दिँदै हुनुहुन्छ र कति रोजमा दिँदै हुनुहुन्छ त्यो पनि लेखेर मा लेख्नुपर्छ। प्रकाशित विज्ञापन अनुसार डट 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 पदको लागि तपसिल बमोजिमको विवरण उल्लेख गरी हृदयपूर्वक दरखास्त पेश गरेको छु भनेर रहेको छ। यहाँ चाहिँ तपाईँको दिँदै कतिमा हुनुहुन्छ त्यो नभएर 2082 साल असोज 1 गते प्रकाशित भएको हैन सूचना हो। त्यसमा चाहिँ असोज 1 गते भन्नाले हाम्रो बुधबार पर्थ्यो, बुधबार भन्नाले हाम्रो रोज 4 पर्छ हैन। त्यसपछि तपाईँले यता चाहिँ लेख्नुपर्ने तपसिल आफ्नो निवेदक या फेरि उम्मेदवारको नाम थर देवनागरिकमा भनेको छ। सुरुमा चाहिँ तपाईँले नेपालीमा लेख्नुहोला, त्यसपछि अङ्ग्रेजीमा भनेको छ, क्यापिटल लेटर भनेको छ, क्यापिटल लेटर। त्यसपछि बुबाको नाम, बाजेको नाम, आमाको नाम, पति पत्नीको नाम, जन्ममिति बिसमा भनेको छ, त्यसै गरी जन्ममिति ईसमा भनेको छ, दुईटैमा लेख्नुहोला कन्भर्ट गरेर। त्यसै गरी 8 नम्बरमा दरखास्त दिने अन्तिम दिनमा हैन, तपाईँको दरखास्त दिने अन्तिम दिन भन्नाले 28 गते तपाईँको उमेर कति वर्ष कति महिना कति दिन भएको हुन्छ त्यो पनि बनाएर लेख्नुहोला। तपाईँलाई त्यो आउँदैन भने तपाईँले चाहिँ डेट कन्भर्टर हुन्छ, मिति परिवर्तन हैन, त्यसमा गुगलमा गएर त्यो गऱ्यो भने ठ्याक्कै देखाउँछ तपाईँलाई यति वर्ष भयो यति दिन भयो भनेर देखाउँछ। त्यसपछि तपाईँको नागरिकता नम्बर रहेको छ, त्यसपछि जिल्ला, त्यसपछि जारी मिति भनेर रहेको छ, त्यसपछि 10 नम्बरमा रहेको छ सवारी साधन, मोटरसाइकल, स्कुटर के छ त्यसमा टिक लगाउनु होला। मोटरसाइकल छ भने मोटरसाइकलमा, स्कुटर छ भने स्कुटरमा, छैन भनेपछि लास्टमा छैन भन्ने छ, दुइटै छ छैन भन्नेमा हैन। त्यसै गरी सवारी चालक अनुमति पत्र छ भनेपछि यहाँ त्यो पत्रको नम्बर लेख्नु पर्यो, दुई चक्के छ या चार चक्के छ त्यो दुइटै लेख्न मिल्यो है। त्यसै गरी अर्को फर्मको पानामा आउँछ तपाईँको 11 नम्बरमा मोबाइल नम्बर, त्यसै गरी 13मा चाहिँ इमेल ठेगाना, त्यसै गरी 14मा तपाईँको लिङ्ग, वर्ण, मातृभाषा, हुलिया भनेर रहेको छ। तपाईँलाई महिला पुरुष लेख्नु होला, वर्ण त्यो चाहिँ लेख्यो नलेख्यो। अनि त्यसै गरी मातृभाषा अनि हुलिया हैन, कालो गोरो हुलिया त्यस्तो लेख्नुपर्छ नि त। जुन आउँदैन त्यसमा चाहिँ छोडिदिँदा फरक पर्दैन, जस्तो कि हामी कुन वर्णको हो भन्ने हामीलाई मानौँ थाहा छैन भने त्यसै छोडिदिँदा फरक पर्दैन। त्यसै गरी 15 नम्बरमा रहेको छ स्थायी ठेगाना भनेको छ। नागरिकतामा भएको अनुसारको सुरुमा लेख्नु होला जिल्ला अनि तपाईँको नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका जे छ त्यो लेख्नु होला। त्यसपछि वार्ड नम्बर, त्यसपछि टोल रहेको छ। त्यसपछि हाल तपाईँ अहिले कहाँ बसिरहनु भएको छ, हालको स्थायी ठेगाना भनेको छ हैन, हालमा तर स्थायी, जस्तो कि सुरुमा चाहिँ तपाईँको नागरिकता बन्यो एक ठाउँबाट, तर तपाईँ त्यहाँबाट बसाइसराई गरेर अर्को ठाउँमा आइसक्नु भएको छ भने त्यो अर्को ठाउँ बसाइसराई गरेर आइसकेको ठाउँ लेख्ने। त्यसपछि 16 नम्बरमा रहेको छ हाल बसोबास गरिरहेको ठेगाना। तपाईँ त्यहाँ बसाइसराई गरेर आइसक्नुभयो तर तपाईँ चाहिँ त्यहाँबाट पनि सरेर केही कामको सिलसिलामा या पढ्ने सिलसिलामा केही पनि सिलसिलामा तपाईँ रुम लिएर बाहिर बसिरहनु भएको छ भने हो त्यो बाहिर बसिरहेको ठेगाना चाहिँ तपाईँले 16 नम्बरमा लेख्नु पर्यो। त्यसपछि 17 नम्बरमा रहेको छ शैक्षिक योग्यता अनुसार रहेको छ, क्रम सङ्ख्या 1, अध्ययन गरेको संस्थाको नाम रहेको छ, उत्तीर्ण गरेको साल, विश्वविद्यालय, उत्तीर्ण गरेको परीक्षा थियो सुरुमा, यहाँ चाहिँ साल छ हैन। त्यसपछि प्राप्ताङ्क अनि मूल विषय भनेर रहेको छ साथीहरू हैन। त्यसपछि तालिम, यदि तालिम लिनु भएको छ भने तालिमको विवरण पदसँग मिल्ने अधिकतम 3वटा मुख्य तालिम भनेको छ। तपाईँको यहाँ राम्रो गरेको छ, यो चाहिँ पदसँग मिल्ने भनेर आफैले भनिदिएको छ, नत्र तालिम तपाईँले मानव सिलाइ कटाइको पनि तालिम गर्नुभएको होला हैन, या फेरि विद्युत वायरिङको तालिम गर्नुभयो होला, प्लम्बरको तालिम गर्नुभएको होला, त्यो त यहाँ काम लाग्दैन नि त हैन। त्यही भएर पदसँग मिल्ने भनेको छ। तपाईँले फिल्ड रिलेटेड के के काम गर्नुभएको छ या फेरि वित्तीय कारोबार सम्बन्धीको के के तालिमहरू गर्नुभएको छ या गर्नुभएको छैन त्यो चाहिँ यहाँ लेख्न मिल्यो। मानव वित्तीय तालिमहरू भन्नाले मानव फोन पे क्युआर सम्बन्धी तालिम गर्नुभएको छ कि, ई सेवाले दिएको कुनै तालिम गर्नुभएको छ कि, खल्तीले दिएको कुनै तालिमहरू गर्नुभएको छ कि, या फेरि कनेक्ट आइपिएसले दिएको तालिमहरू गर्नुभएको छ कि, या फेरि काहीँ ऋण व्यवस्थापनको तालिम लिनुभएको छ कि, अकाउन्टिङ तालिम लिनुभएको छ कि हैन, हो त्यस्तो त्यस्तो ग्रुप म्यानेजमेन्ट तालिम लिनुभएको छ कि है, त्यस्तो तालिमहरू लिनुभएको छ भने यहाँ लेख्नु होला। यदि त्यस्तो छैन भने नलेख्दा नि हुन्छ। फेरि 19 मा रहेको छ अनुभव, पदसँग मिल्ने अधिकतम 3वटा अनुभवहरू है, कहाँ कहाँ तपाईँले काम गर्नुभएको छ हैन। मानव यो चाहिँ विशेष गरी मिल्न सक्ने हाम्रो मैले बुझेको चाहिँ सहकारीका तालिमहरू चाहिँ यसमा मिल्छन् धेरै कुराहरू हैन। सहकारीमा चाहिँ सदस्यहरूसँग गरेको कुराहरू हुन्छ, सबै कुरा हुन्छ, ऋण व्यवस्थापनको कुरा हुन्छ, कर्जाको हैन, अकाउन्टिङको कुरा हुन्छ हैन, लेखाको तालिमहरू हुन्छ, तिनीहरू हुन्छ, तिनीहरू छ भने यसमा लेख्न मिल्छ। त्यसै गरी सो घोषणा रहेको छ साथीहरू। सो घोषणामा हामीले यहाँ चाहिँ मैले यस दरखास्त फारममा उल्लेख गरेका सम्पूर्ण विवरणहरू सत्य छन्। प्रचलित कानुन बमोजिम भविष्यमा नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त भएको छैन र मेरो नियुक्तिको सम्बन्धमा असर पर्न सक्ने कुनै कुरा लुकाएको छैन भनेर रहेको छ। त्यसै गरी लास्टमा पनि आवेदकको नाम, थर, ठेगाना, नाम थर लेख्नुपर्नेछ। त्यसै गरी नेपाली दस्तखत, नेपालीमा दस्तखत, अङ्ग्रेजीमा दस्तखत, मिति पनि लेख्नुपर्नेछ है। गाइस, त यो तपाईँले फर्मलाई चाहिँ प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। यो फर्म चाहिँ तपाईँले चाहिँ वेबसाइटबाट पाउन सक्नुहुन्छ। यदि पाउन सक्नु भएन भनेपछि तपाईँले चाहिँ मलाई वाट्सएप गरेर पनि म तपाईँहरूलाई वाट्सएपमा सेन्ड गरिदिउँला यो कपी हैन। वाट्सएप नम्बर लेखिदिन्छु म तपाईँहरूलाई, यसमा लेख्न मिलेन, म उसमा के भन्छन् डिस्क्रिप्सन लिङ्कमा हालिदिउँला है। लेखेँ त अहिले त 9865 945438 मा चाहिँ वाट्सएप गर्नु होला, म तपाईहरुलाई त्यसमा पठाइदिउँला है। यो या फेरि कमेन्ट गर्नु होला, मेलहरू, मेल यो हो सर, यसमा पठाइदिनु। कमेन्टमा पनि तपाईले वाट्सएप नम्बर छोड्न सक्नुहुन्छ, म त्यसमा नि पठाइदिउँला तपाईहरु सबैलाई। ओके, ल बाई बाई।